बालिकाले पाउने सुरक्षा
दर्शक बाल विवाह सम्बन्धी नाटक प्रदर्शन भइरहेको छ प्लान नेपालको आयोजनामा। हामीले त्यहाँनिर वडा नम्बर 4 को साउवडामा भइरहेको छ। यहाँ सलना म्याडम पनि हुनुहुन्छ।
ल्याइ अब हामी त काम गर्न सक्दैनौँ। ल्याइएछ अब।
त्यहाँ घरमा बुढो तारमान मिलाइराख्या यो र म जहिले पनि जाउन, तिमीहरू पनि अब बुढाबुढी भइसक्यौ।
गर्न चाहन्छ कि नै भन त? उमेर पनि मेरो पनि त पुगेको छैन नि। मेरो घरको आमा बाबा पनि बुढा हुनु भइसक्यो, मेरो घरमा काम गर्ने मान्छे छैन, बिहा गरौँ न। हुन्छ। ल बेलुका हामी लिन आउँछौँ है।
गरिराख्या
बाहा ल्याउन जाने टिका सिका गरे।
अनुहार मात्रै राम्रो भएर हुँदैन, बानी कस्तो छ।
बानी व्यवहारमा मान हामी दिँदैन आमा, कामै पनि उस्तै छ।
हामी बुढा छौँ, हाम्रो हेरचाह गरे।
हो त डाक जापो कहाँ गई? थाहा भएन। स्कुल जाँदैছি, स्कुलबाट बाइकै छ।
स्कुलबाट
कहिले बाइकै त गरे छोरी, कहिले बाइकै त गरे स्कुलबाटै।
कहिले गइ त गरे?
मेरो नु पुगिया बिहा उमेर पुगिया क्या गर्दा छन्।
के त हामी बुढा भयौँ, काम गर्न नसक्ने भयौँ, त्यही भएर गऱ्यो भने।
अनि काम गर्न नसक्यो नि अब आजले ज्या गरे गर्नु, यो 20 वर्ष पुग्नु पुग्दालो बिहा गर्ने होइन भने सबैकन थाहा छ। अब त्यसैले स्कुल गरे क्या गरे
अब बस त कुरा गरौँ न।
बस त हामी छोरी तुरन्त एउटा दिनुपऱ्यो। अब उमेर पुगिसक्यो बिहा गरौँला, अझै बिहा हुँदैन। बाल बिहा अब कस्तो छ अझैले थाहा नै, यस्तो उही अब भन्नाले बाहिर बाहिर पढ्दा छन्, क्या कारणले पढ्दा छन्
बुढा भइगयो, अब म पनि बुढी, काम गर्न सक्दैन, केही गर्न सक्दैन, त्यही भए बिहा गर भन्यो भने
क्या नबस्दै भन्दा आजै बिहा गर्दा भन्ने थाहा नै, आजै बिहा गर्दा 20 वर्ष नपुग्दालो बिहा गर्दैनन् भन्ने थाहा पाएनौ।
अब न्यायबाट पढ्न जाने लेख्न जाने क्यान्ने हो त ल्याइनँ मैले।
त्यही पनि होइन, अझै यहीँबाट पढ्न बिहा गरिसके पढ्न पाइँदैन थाहा नै।
हामी पढाइले त खाउँ, हाम्रा घरमा मान्छे निकै खान्, पढाइले त खान्।
बुढा आमा बाबा छौ भन्दा कामै जोड्ने आउने मेरी छोरी लाटी छ।
रोल नम्बर 9 खै आज एलिसा आएन नि त।
म्याम बाल बिहाले बिहा गरिसके।
ए अर्को कृष्ण पनि आएन, किन ती दुईटाले हो?
हो म्याम।
ल है, आज बालविवाह सम्बन्धी पढ्नुपर्छ हामीहरूले। बालविवाह भनेको 10 वर्षदेखि माथि अनि 20 वर्षभन्दा तलको गर्ने, आफ्नै इच्छाले गरेपछि हामी के भनौँ, अब ठिकै हो, जेसुकै गरोस्, अब हामीले पढाउनु पर्ने हो, पढाइसक्यौँ, अब हाम्रो कुरा नै यत्तिकै हो।
ल
अब गइसके त अनि फेरि फिर्ता लगाउन मिल्दैन होला। धनमान सिंह हमाल, ल हस्, म पछि कुरा गर्छु।
उहाँले
अबदेखि तिमीहरूले सानो उमेरमा बालविवाह नगर्नु है। बालविवाह गऱ्यो भने चाहिँ पछि पढाइमा अभाव पुग्छ, अनि त्यसपछि आफ्नो अनि उमेर पुगे हुँदैन त्यतिकै, अनि बच्चा जन्माउँदा फेरि उसको पनि मृत्यु हुनसक्छ, बच्चाको पनि मृत्यु हुनसक्छ।
ऊ हेर्नु पर्यो, बिहा कन्या लगन जुराउनु पर्यो।
नमस्ते नमस्ते नमस्ते।
यहाँ तपाईँको गाउँमा त बालविवाह भएछ नि त, अब के गर्ने?
अब बालविवाह न्यूनीकरण गर्नु पऱ्यो, सबै मिलेर, हामीहरू सबै मिलेर बालविवाह न्यूनीकरण गर्नु पऱ्यो। अब यस्तो आमा बुवालाई सब हजुर हुनुहुन्छ नि त, यो सामाजिक अभियन्ताले चाहिँ सबै जनचेतनामूलक कार्यक्रम गराउनुहोस्। हामी यसको लागि बजेट छुट्याउन तयार छौँ। बरु धेरै ठाउँ जानुहोस्, सन्देश दिनुहोस्।
बसालिदिनु त, केही काम कुरा गर्नु पर्यो समाजहरूसँग, उसको आमा बाबालाई नि बोलाइदिनु।
ल ए यहाँ यो गाउँमा बढी बालविवाह भएर छ, तपाईँहरू के अब हाम्रो बच्चाहरूलाई सम्झाउनुहुन्न हजुरहरू? हुन्छ, यस्तो स्कुल पठाइसकेपछि आफ्नो बच्चा जिम्मा, अब अभिभावकको पनि जिम्मेवारी हुन्छ, हामीहरूको पनि जिम्मेवारी छ होइन।
स्कुलको मात्रै जिम्मेवारी होइन नि त्यो,
अब हजुर हामीहरूले गर्दा नै बच्चाहरूलाई अब कहाँ लागिरहेछन्, के गरिरहेछन्, अब त्यो त आफ्नो कसको सङ्गतमा हिँडिरहेछन्, के गरिरहेछन्, त्यो हामीहरूले सबैले बुझ्नुपर्ने कुरो हो।
कस्तो सङ्गतमा छन्।
हामी स्कुल पठाउँदछौँ, झोला तुम्मा गरी जाँदैछन्। अब स्कुल गएपछि यहीँ अर्कै ठाउँमा यी केटाहरू बनाउँदैन, हामी के थाहा, हामी त्यो थाहा छैन।
ठिक छ।
अब छोरी पढ्ने हुनिन्, अब लेख्ने हुनिन्, भोलि मास्टरनी हुनिन्, डाक्टरनी हुनिन्।
20 वर्ष पुगोला र बिहा गरौँला भनेर हामी लागिरहेको छौँ।
अलि छोरीहरूलाई अनि ऊ सुझाव पनि दिँदै स्कुल आउनुहुन्न, केही गर्छन् कि नै भनेर, पढ्छन् कि नै, होमवर्क गर्छन् कि नै भनेर कहिले तपाईँहरू स्कुल बुझ्न जानुभएको छ?
स्कुल पनि जाँदा हो त कहिलेकाहीँ मास्टरहरूले सुझाव दिन्छु, मास्टरहरूले पनि कोही कोही हेरिसकन्।
खै अहिलेसम्म त हामीले सुझाव त पाएन नि त।
हो पाएन, अरू मास्टरहरूले पाए अथवा पनि भन्ने भनेन भने त्यही त हो नि।
अरू त्यहाँभित्र फेरि देख्ने मान्छेले पनि अब जसले देख्यो नि, जसले नै बालविवाह भएको देख्यो उसले नै मुद्दा हाल्दा हुन्छ।
यहाँ
जुनै पनि मान्छेले मुद्दा गर्न सक्नुहुन्छ हजुरहरूले। त्यो सहित कैद छ। अब हजुरहरूले देख्ने बित्तिकै देख्ने मान्छेले 35 दिनभित्र मुद्दा दायर गर्न सक्नुहुन्छ। त्योभन्दा
स्कुल जाँदैछ भन्ने भयो, किताब कापी गरी स्कुल जाँदैछ, हामीले केही थाहा पाएनौँ त्यहीको बारेमा।
मोबाइल सोबाइल त हजुरहरूको सबैको थियो,
उसको मोबाइल थिएन, कहाँबाट कन्ट्याक्ट गरी गएछ को जानी। स्कुलैबाट लपडिया रहेछ, ताइबाट बाइकै छ स्कुल।
कहिले पनि आउनु भएन है तपाईँहरूले आफ्नो छोरीको स्कुलको पढाइ कस्तो भइरहेछ भनेर।
हो हजुरहरूले आफूले केयर गर्ने, आफ्नो बच्चाहरू कहाँ गए के गरे
स्कुल हामी जाँदै थियौँ, स्कुल गए पनि को जाने कहाँबाट भित्र भित्र लपडिया रहेछ।
ल अब अनि ऊ के अरे वडा अध्यक्षले नि भनिसक्यो।
कति धानी कहाँ धान्छ यो अब आमा देउता नै हेराउने पनि
जाऊ अब भोलि अब हामी भेटी गरौँ न भोलि आउनु।
त्यो दिन मात्र दिने हुन्छ।
यहाँ सहजीकरण सलना म्याडमले गर्नुभएको छ।
ए 60 वर्ष अगाडि।
यतापट्टि आऊ त, यता।
भइरहेको बच्चालाई भित्र तपाईँको सानो उमेरमा विवाह गर्नुभएछ तपाईँको यहाँ बुहारीलाई
यता ल भन्नु भन्नु
के भन्छ त उही बेला हामी तपाईँ बाल्यौँ, अहिले यति सुविधा आइकन पनि क्या भयो?
बच्चा ल।
यति सुविधा भन्नुहुन्छ, तपाईँको बुवा बच्चाको तपाईँको नातिको ज्यान गइसक्यो त, मरिसक्यो त हो, धन्न आमाको मात्रै ज्यान गएन छ। तपाईँ के गर्नुहुन्छ अब?
काम पनि केही त अडाएको थिएन त उही बेला हामी काम गरी गरिकन त जन्माया।
सानो उमेरमा विवाह गरेर हो।
हल
आमा पनि
ल।
राम्रोसँग अब फेरि अब तपाईँले यति देखिसक्नु भयो, अब तपाईँले सुझाव भयो, तपाईँको बच्चा र तपाईँको बुहारीको ज्यान गयो, अब यस्तो नगर्नु होला।
दर्शकवृन्द, यो बाल विवाह सम्बन्धी नाटक निकै मार्मिक छ। अब यो बाल विवाह, सानो उमेरमा बाल विवाह गर्नुहुन्न भन्ने विषयमा नाटक प्रस्तुत भइरहेको छ।
देख्नुभयो हामीले बालविवाह नगर्नु बालविवाह
ल यहाँ सन्देश दिनु पर्यो।
ए स्कुल
गर्नु पर्यो।
नगर्नु भने अब हामीले बालविवाह गर्दा सुझाव दिँदा दिँदै मान्नु भएन, तपाईँले
जाने अब यहाँ नफाइनु
ल
अब यो हाल भोग्नुभयो।
सानसानो बच्चाहरूको हेर्नु।
अबदेखि सबैजनाले यो बालविवाह चाहिँ कहिले नि नगर्नु।
तपाईँले गर्नु, तपाईँको गाउँमा गर्ने भए पनि अब रोक्नु होला।
ल, आइन्दा गर्दैन भन्नु।
अब
अबदेखि हामीले ज्यासुकी सिकिसक्यो।
ए बुढाबुढी तेल हाल के केटीहरूले।